नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। समाजवाद उन्मुख अर्थतन्त्रका लागि तिनै तहको सहकार्य आवश्यक रहेको अर्थमन्त्रीको भनाई। सहकारीको मोडलबाट अघि बढ्न आग्रह। नेपालमा सञ्चालित ठूला आयोजनाको कामप्रति एडिबी सन्तुष्ट, लगानी अनुसार कार्य सम्पादन नभएको गुनासो। र नेप्सेले अनलाइन कारोबार अझै सुरु गर्न सकेन, बारम्बार बिग्रिने प्रणालीबारे लगानीकर्ता नै अनभिज्ञ। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सहकारीको मोडलबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आह्वान गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले आर्थिक समृद्धिका लागि सहकारीको बाटो सबैभन्दा उपयुक्त रहेको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आग्रह गरेका हुन्। उनले प्रदेश र स्थानीय तहलाई सहकारी मार्फत खेती र कृषि प्रणालीलाई अघि बढाउन आवश्यक पुँजी र प्रविधि उपलब्ध गराउन सरकार तयार रहेको स्पष्ट पारे। प्राकृतिक स्रोतको परिचालन र त्यसबाट हुने उत्पादनको वितरण समन्यायिक हुनुपर्नेमा पनि अर्थमन्त्रीले जोड दिए।
जमिनको उपयोग गर्ने सम्बन्धमा सहकारीको मोडललाई अघि बढाउँ, त्यसबाट हामी अघि बढौँ, त्यसमा सरकार सहयोग गर्न तयार छ भनेर हामीले सङ्घीय सरकारको तर्फबाट आह्वान गरेका छौँ।
अर्थमन्त्री खतिवड़ाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पारे। मुलुकको विकासको मोडल सरकार, सहकारी र निजी क्षेत्रबीचको सहकार्यमा आधारित रहेको पनि उनले स्मरण गराए। वीरगञ्ज स्थित मुक्तिनाथ विकास बैंकको खाताबाट एक सेवाग्राहीको रकम नै गायब भएको छ। घण्टाघर लिङ्क रोड स्थित शाखाबाट वीरगञ्ज महानगरपालिका 9 बस्ने सुनिता देवी कानुको नाममा रहेको करिब 20,000 रकम गायब भएको हो। 2018 जनवरी 29 का दिन खाता सञ्चालन गरेकी सुनिता देवीले 3 पटक गरी 19,000 रुपैयाँ जम्मा गरेकी थिइन्, तर पैसा झिक्न जाँदा बैंक खातामा पैसा नै नरहेको खुलेको हो। बैंकको रेकर्डमा सो रकम सुनिता देवी नाम गरेकै अर्की महिलाले एटिएम कार्ड प्रयोग गरेर झिकेको फेला परेको छ। तर सुनिता देवीले बैंकबाट आफूले एटिएम कार्ड नलिएको बैंकको रेकर्डमा देखिएको छ। एटिएम कार्ड लिने र बैंक खाता हुने महिलाको हस्ताक्षर पनि फरक फरक देखिएको छ। बैंकले सेवाग्राहीको रकम गायब भएको विषयमा कुनै प्रतिक्रिया दिएन। रकम हराएको विषयमा जानकारी माग गर्दा बैंकका शाखा प्रबन्धक हरिकृष्ण पौडेलले एभिन्यू सहकर्मीलाई बैंक खाताबाट बाहिर जानुस् भनेर धम्काए। बर्जर पेन्ट्सले आफ्नो मोबाइल एप सार्वजनिक गरेको छ। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन भएको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपोमा पेन्ट्सले शुक्रबार मोबाइल एप सार्वजनिक गरेको हो। मोबाइल एप ग्राहक वर्गलाई लक्षित गरिएको छ। ग्राहकले आफ्नो घरमा कस्तो प्रकारको रङ प्रयोग गर्ने मोबाइल एप मार्फत छान्न पाउनेछन् र सोही अनुसार अर्डर पनि गर्न सक्नेछन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले विश्व बैंकको नेपाल सम्बन्धी पछिल्लो प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। जापानको साताव्यापी भ्रमणपछि शुक्रबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री गेवालीले नेपालको व्यापार र लगानीको वातावरण कमजोर हुँदै गएको दावी सहितको विश्व बैंकको प्रतिवेदनप्रति आपत्ति जनाएका हुन्। नेपाल सम्बन्धी प्रतिवेदन यथार्थपरक नरहेको उल्लेख गर्दै सरकारले विश्व बैंकको ध्यानाकर्षण गराएको पनि उनले बताए।
विश्व ब्याङ्कसँग हामीले छलफल पनि गरिरहेका छौँ के कारणले उहाँहरूले नेपालको र्याङ्किङ अलिकति घटाउनु भएको हो, तर हामीले हाम्रो तर्फबाट अधिकतम प्रयत्न गरिरहेका छौँ।
नेपाल व्यापार र लगानीको दृष्टिले गत वर्षभन्दा नीतिगत, कानुनी प्रबन्ध, संरचना लगायतका सबै दृष्टिले सुधारोन्मुख रहेको दावी पनि गरे। विश्व बैंकले केही दिन अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल डुइङ बिजनेसमा 110औं स्थानमा छ। अघिल्लो वर्ष 105औं स्थानमा थियो। प्रतिवेदन यथार्थपरक नभएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि यसअघि असन्तुष्टि जनाएका थिए।
शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 58,400 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 300 रुपैयाँले घटेर प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले घटेर प्रति तोला 57,800 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 715 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,810 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,555 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 613 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। सहारा विकास बैंकको पहिलो त्रैमासमा 1 लाख रुपैयाँ नोक्सान रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पनि 29 लाख रुपैयाँ नोक्सानमा रहेको थियो। 7 करोड 29 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 5 करोड 27 लाख रुपैयाँ राखेको छ। बैंकले निक्षेपमा 63 करोड 83 लाख रुपैयाँ सङ्कलन गरी कर्जामा 42 करोड 58 लाख रुपैयाँ लगानी गरेको छ। बैंकको प्रतिसेयर आम्दानी 20 पैसा र प्रतिसेयर नेटवर्थ 172 रुपैयाँ 32 पैसा रहेको छ। जनरल इन्सुरेन्स कम्पनी नेपालको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नाफा 30,58,000 रुपैयाँ पुगेको छ। यसको नाफा अघिल्लो आर्थिक वर्षको अन्तसम्ममा भने 1 करोड 91 लाख रुपैयाँ थियो। इन्सुरेन्सको चुक्ता पुँजी 70 करोड रुपैयाँ छ भने बीमा कोषमा 1 करोड 30 लाख रुपैयाँ राखेको छ। यसको कुल बीमा शुल्क आर्जन 3 करोड 96 लाख रुपैयाँ रहेको छ। इन्सुरेन्सको प्रतिसेयर आम्दानी 76 पैसा रहेको छ र प्रतिसेयर नेटवर्थ 103 रुपैयाँ 74 पैसा रहेको छ। नयाँ नेपाल लघुवित्तले हकप्रतमा बिक्री नभएको 1,03,353 किता सेयर मङ्सिर 13 गतेदेखि लिलामीमा बिक्री गर्ने भएको छ, जसमा 17,260 किता साधारण र 86,093 किता संस्थापक रहेको छ। लगानीकर्ताले न्यूनतम 100 रुपैयाँदेखि माथिको मूल्यमा सेयरमा बोल कबोल गर्न पाउनेछन्। मङ्सिर 20 गतेसम्ममा लिलामीका लागि आवेदन दिइसक्नुपर्नेछ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। लघुवित्तले साउन 27 गतेदेखि भदौ 31 गतेसम्म 6 लाख किता हकप्रत सेयर निष्कासन गरेको थियो। किसान माइक्रोफाइनान्स वित्तीय संस्थाको बुक क्लोज मङ्सिर 29 गते हुने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकबाट छैठौं वार्षिक साधारण सभा पौष 7 गते र उक्त सभामा चुक्ता पुँजीको 29% बोनस सेयर र 1.53% कर प्रयोजनका लागि नगद लाभांश वितरण गर्ने प्रस्ताव गरिएको छ। उक्त प्रयोजनको लागि मङ्सिर 29 गते सेयरधनी दर्ता पुस्तिका बन्द गर्ने भएको हो। कम्पनीले हालको 50% हकप्रत सेयर र 29% बोनस सेयर पश्चात हुन आउने चुक्ता पुँजीको 100% हकप्रत जारी गर्ने प्रस्ताव साधारण सभामा पेश गर्ने निर्णय पारित गरेको छ। एसियाली विकास बैंक एडिबीले नेपालमा सञ्चालित आयोजनाको प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै असन्तुष्टि जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कामको प्रगति राम्रो भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढ्न नसकेकोमा एडिबीको असन्तुष्टि रहेको छ।
दक्षिण एसियाका लागि एडिबीका उपमहानिर्देशक दिवेश शरणले नेपालमा सञ्चालित आयोजनाहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको भन्दै असन्तुष्टि जनाएका हुन्। शुक्रबार काठमाडौँमा त्रिपक्षीय समीक्षा बैठकमा बोल्दै उनले नेपालको उड्डयन र सरसफाई सम्बन्धी आयोजना कार्यान्वयन क्षमतामाथि प्रश्न समेत उठाएका छन्। यस अवसरमा उपमहानिर्देशक शरणले नेपालले एडिबीको थप लगानीको सम्भावनालाई आफ्नो हितमा प्रयोग गर्न सक्नुपर्नेतर्फ पनि गम्भीर ध्यानाकर्षण गराए। एडिबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका नेपालमा सञ्चालित ठूला आयोजनामा लगानी बढाए पनि कार्य प्रगति हुन नसकेको भन्दै असन्तुष्टि जनाएको अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले जानकारी दिए। एडिबीको समीक्षा प्रतिवेदनमा नेपालमा चालु आर्थिक वर्षमा पनि ठेक्का सम्झौता र रकम खर्चमा समस्या देखिएको छ। यो वर्ष 10वटा ठूला आयोजनामा धेरै बजेट खर्च हुने एडिबीको अनुमान छ। पुनर्निर्माण, काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना, एयर ट्रान्सपोर्ट क्षमता अभिवृद्धि कार्यक्रमका धेरै लगानी हुने अनुमान गरिएको छ। एडिबीले नेपालमा हालसम्म 2 खर्ब 80 अर्ब रुपैयाँ भन्दा धेरै बजेट लगानी गरे पनि आयोजनाको कार्यान्वयन र खर्चको अवस्था भने अत्यन्तै सुस्त रहेको र त्यसमा सुधार गर्न आग्रह गरेको छ। यता नेपाल सरकारले भने मुलुक संघीयतामा गएकाले एडिबीको सहयोगमा सञ्चालित सबै आयोजनाको कामले अब गति लिने विश्वास व्यक्त गरेको छ। अर्थ मन्त्रालयका सहसचिव नेपालले मुलुक संघीयतामा गएकाले अब एडीबी लगायतका अन्तर्राष्ट्रिय समुदायको लगानीमा सञ्चालित आयोजनाहरूको कामले गति लिने बताए। एडीबीले नेपालमा सञ्चालित आयोजनाहरूमध्ये 1 खर्ब 25 अर्ब रुपैयाँको ठेक्का लाग्न बाँकी रहेको र 1 खर्ब 70 अर्ब खर्च हुन बाँकी रहेको पनि जनाएको छ।
3 साता अघि नेपाल स्टक एक्सचेन्ज नेप्सेले सुरु गरेको अनलाइन कारोबार प्रणालीबाट अहिलेसम्म सेयर खरिद तथा बिक्री हुन सकेको छैन। लगानीकर्ताले नयाँ प्रविधि नजान्दा र प्रणालीमा बारम्बार समस्या देखिँदा सेयर बजार नै प्रभावित हुँदै आएको छ।
कार्तिक 20 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन कारोबार सुरुवात गर्यो। अनलाइन कारोबारको उद्घाटनसँगै लगानीकर्ता पनि आफैले सेयर किनबेच गर्न पाउने र कारोबारमा वृद्धि हुनेमा उत्साहित भए। तर आम लगानीकर्ता अनलाइन कारोबारमा अभ्यस्त नहुँदा र बजारमा तरलता अभाव हुँदा सेयर बजार निरन्तर 3 सातादेखि घटिरहेको छ। कारोबार रकम, कारोबार भएका कम्पनी तथा सेयर मूल्य घटेको र बढेको सम्बन्धमा समेत विश्वस्त हुन नसकिने अवस्था अनलाइन कारोबार प्रणालीमा देखिएको छ। त्यसका साथै ब्रोकरहरूले नयाँ लगानीकर्ताको कारोबारको खाता खोल्नेदेखि कारोबार गर्दासम्म समस्या कायम नै रहेको छ। अहिले सुरु भएको अनलाइन प्रणालीको समस्या पूर्ण रूपमा समाधान गरेर लगानीकर्तातर्फ देखिएको समस्या समाधानको पहल भइरहेको नेप्सेले जनाएको छ। विगतका केही दिन अनलाइन कारोबार प्रणालीमा समस्या आएको भए पनि आगामी आइतबारबाट पूर्ण रूपमा समस्या समाधान हुने नेप्सेको दावी छ।
पहिले भन्नुहोस् न, पहिले चलाएको मोबाइल नयाँ किनेको मोबाइल चलाउँदा त केही न केही दुविधा हुन्छ, त्यस्तो दुविधा भएको हो। र अब हाम्रो प्रविधिमा भएका समस्या केही पनि छैनन्, म यहाँ दावाका साथ भन्न चाहन्छु यहाँ मार्फत।
तर सेयर विश्लेषकहरू भने अनलाइन प्रणालीबाट कारोबार हुँदैमा बजार बढ्छ भन्ने धारणा नै गलत भएको बताउँछन्। लगानीकर्ता नयाँ प्रविधितर्फ अभ्यस्त नभएको र बजारमा लगानी योग्य पुँजीको अभाव हुँदा पछिल्लो समय सेयर बजार ओह्रालो लागेको विश्लेषकको भनाइ छ।
भने फन्डामेन्टल्ली के भने कम्पनीहरूको अवस्थाको कारणले कम्पनीहरूले दिने डिभिडेन्डको एक्सपेक्टेसन जुन थियो त्यसमा धेरै कम्पनीहरू अहिले क्यास डिभिडेन्डतिर आकर्षित भए। त्यो ओभरअल कारण र देशको परिस्थिति, आर्थिक अवस्था यी यावत कारणले नै बजार माथि उठ्न नसकेको हो।
बैंकहरूले आक्रामक रूपमा कर्जा प्रवाह गर्दा सेयर बजार प्रभावित भएको विश्लेषकहरूको भनाइ छ। यस साता 5 दिन कारोबार हुँदा एक दिन बुधबार बजारमा सामान्य सुधार देखिए पनि 4 दिन बजार लगातार घट्यो।
राष्ट्रिय गौरवको आयोजना मध्येको रक्सौल अमलेखगञ्ज इन्धन पाइपलाइनको काम तीव्र रूपमा अघि बढेको छ। नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गत 2 अर्ब 75 करोड भारतीय रुपैयाँको लागतमा निर्माण भइरहेको पेट्रोलियम पदार्थको पाइपलाइन बिछ्याउने काम झन्डै 70% सकिएको छ।
सीमावर्ती भारतीय सहर रक्सौलदेखि अमलेखगञ्जसम्मको 36.2 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 22.4 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको हो। रक्सौलदेखि अमलेखगञ्जसम्म विभिन्न अवरोध हटाउने काम अन्तिम चरणमा पुगेको र पाइपलाइन विस्तारको काम द्रुत गतिमा भइरहेको आयल निगमको भनाइ छ।
काम एकदम सन्तोषजनक तरिकामा भइरहेछ। अहिलेसम्म 22.4 किलोमिटर पाइप चाहिँ लेइङ भइसकेको अवस्था छ। अहिले पनि परवानीपुरमा चाहिँ काम भइरहेछ, एचडिडीको काम भइरहेछ, त्यो पनि 2-4 दिनमा सकिन्छ। र मेन इम्पोर्टेन्ट कुरो के थियो भने कि जुन बाँकी जुन भाग छ त्यसको इआई चाहिँ एप्रुभ भइसकेको अवस्था छ।
पाइपलाइनको मार्गमा रहेको पर्सा वन्यजन्तु आरक्षित क्षेत्रका रुख कटान गर्नका लागि निगमले वन मन्त्रालयबाट स्वीकृति पाइसकेको छ। रुख कटान गर्ने जिम्मेवारी नेपाल टिम्बर कर्पोरेसनलाई दिइएको छ भने काटिएका रुखको क्षतिपूर्ति आयल निगमले वन मन्त्रालयलाई दिने सहमति भएको छ। पाइपलाइन विस्तारका लागि भारतले 2 अर्ब र नेपालले 75 करोड भारतीय रुपैयाँ लगानी गरेको छ।
2 अर्ब चाहिँ इन्डियन आइलले मतलब भारत सरकारले गर्ने हो आइसी, र 75 करोड आइसी चाहिँ नेपाल सरकारले गर्ने हो, नेपाल आइलले गर्ने हो।
आयोजना निर्माणको अवधि 30 महिनाको भए पनि 15 महिनाको समय सीमामै काम सकिने आयल निगमले दावी गरेको छ। भारततर्फको बिहारको मोतिहारीदेखि रक्सौलसम्मको पाइपलाइन विस्तार कार्यक्रम अन्तर्गत 3 किलोमिटर पाइपलाइन बनाउन बाँकी रहेको बताइएको छ।
रूपन्देहीको सालझन्डी हुँदै बागलुङको ढोरपाटन पुग्ने सडक सन्धि खर्कमा भएको जग्गा विवादले अघि बढ्न सकेको छैन।
सन्धिखर्क बजारबाट सडक विस्तार गर्दा घर घडेरी मासिने भन्दै स्थानीयले विरोध जनाएपछि निर्माणमा अवरोध आएको हो।
ट्र्याक खोल्ने विषयमा झण्डै 5 वर्षदेखि विवाद हुँदा दीर्घकालीन महत्त्वको सालझण्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणले गति लिन सकेको छैन। पछिल्लो समय सन्धिखर्क चुत्राबेसीको मोटरेबल पुलबाट सडकलाई कता लैजाने भन्ने विवाद छ। पुलबाट सन्धिखर्कको रतहले बजार वा चुत्रादेवी बजार गरी दुई विकल्प अघि सारिएको छ। तर दुवै ठाउँमा स्थानीयले ट्र्याक खोल्न नदिने अडान राखेकाले सडक निर्माण रोकिएको छ।
जनतालाई जहाँबाट राहत हुन्छ त्यो हिसाबले यसको निकास भइदिएको खण्डमा हामी सबैलाई राहत हुन्थ्यो भन्ने पक्षमा यहाँको जनताको चाहना छ। यो विकल्प जहाँ हो, विकल्प खोजे होइन यहीँबाट हो भन्ने हिसाबको हो भने पनि सबै प्रतिनिधि आएर जनताको अगाडि नापेर के गर्दा ठिक हुन्छ, यो आधारमा यो ठिक हुन्छ भनेको खण्डमा हामी चाहिँ यो स्थानीयवासीहरू त्यसलाई सहयोग गर्न पनि तयार छौँ।
2065 सालमा निर्माण कार्य सुरु भएको सडक ढोरपाटनसम्म ट्र्याक खोल्ने काम भइसकेको छ। स्थानीयको अडानले सहमतिका लागि भएका छलफलहरू समेत निष्कर्षमा पुग्न नसकेको सडक निर्माण आयोजनाले जानकारी दिएको छ।
उप प्रधानमन्त्रीज्यू टोपबहादुर रायमाझीज्यू उहाँले पनि पटक पटक उहाँहरूसँग चाहिँ अनुरोध गर्नुभएको छ र भन्नुभएको पनि छ कि यो राइट अफ वे घटाएर यसलाई हामीले चाहिँ माथि क्याबिनेटबाट पास गर्छौँ, स्वीकृत गराउँछौँ भनेर पनि उहाँहरूलाई चाहिँ भन्नुभएको छ, आश्वासन दिनुभएको छ। र स्थानीय जनप्रतिनिधिज्यूहरूले पनि यो कुराको चाहिँ अब हामी छिटोभन्दा छिटो समाधान गर्छौँ भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ अब यथाशक्य छिटो नै यसको समाधान हुन्छ।
विवाद समाधानका लागि स्थानीय प्रशासनले पनि पहल गरिरहेको छ। तर आफ्नो घर घडेरी मासेर मोटर बाटो बनाउन नदिने स्थानीयको अडान त्यसमा बाधक देखिएको छ। गुल्मी र अर्घाखाँचीका सरोकारवालासँग सकारात्मक छलफल भइरहेकाले छिट्टै बाटो सम्बन्धी विवाद अन्त्य हुने प्रशासनको विश्वास छ।
बाटो चाहिँ उपभोग गर्ने कुरालाई हामी तीव्र गतिमा चाहिँ अगाडि लिइरहेका छौँ। अब छिट्टै चाहिँ यो जुन ठाउँमा चाहिँ अहिले समस्या देखिएको छ ट्र्याक कताबाट खोल्ने भन्ने विषयमा यो समस्या पनि तत्काल समाधान हुन गइरहेको छ। जनप्रतिनिधिज्यूहरूले पनि निकै पहल गर्नुभएको छ।
कुल 185 किलोमिटर लामो सडक खण्डको केही भाग ग्राभेल र पिच भइसकेको छ। विवाद नभएका स्थानमा ग्राभेल र पिचको काम पनि सडक आयोजनाले अघि बढाएको छ। सन्धि खर्कको जग्गा विवादमा सहमति भए तराई र पहाडलाई छोटो बाटोमा जोड्ने कार्य छिट्टै पूरा हुने सडक निर्माण आयोजनाले जनाएको छ। सडकबाट अर्घाखाँची सहित रूपन्देही, प्युठान, गुल्मी, बागलुङ र गुल्मीका बासिन्दा लाभान्वित हुनेछन्।
प्रदेश 5 मा चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि कुल बजेटको 9% मात्र खर्च भएको छ। प्रदेश सरकारका विभिन्न मन्त्रालयले गर्ने खर्च मध्येको कुल बजेटको 15% नाघिसक्दा पुँजीगत खर्च भने 9% मात्र भएको छ। 5 नम्बर प्रदेशका 7वटा मन्त्रालय मध्ये अधिकांशले चालु खर्च मात्र गरेका छन्। केही मन्त्रालयले 5% पुँजीगत खर्च गरेका छन् भने केही मन्त्रालयको पुँजीगत खर्च 0% रहेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गतको बजेट 16 अर्ब रुपैयाँ छ, तर मन्त्रालयले अहिलेसम्म 4 करोड 13 लाख रुपैयाँ मात्र खर्च गरेको छ।
टोटल लगभग 87 करोड 74 लाख जति हाम्रो चाहिँ प्रदेश नम्बर 5 को टोटल खर्च अहिलेसम्म यो कार्तिक मसान्तसम्म खर्चको अवस्था रहेको छ।
प्रदेश 5 अन्तर्गत राम्रो बजेट भएको मन्त्रालय मानिने भौतिक पूर्वाधार विकास मन्त्रालय हो। 13 अर्बभन्दा बढी बजेट रहेको उक्त मन्त्रालयले अहिलेसम्म पुँजीगत खर्च नगरेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था तथा कृषि मन्त्रालय, उद्योग पर्यटन मन्त्रालयको पुँजीगत खर्च अहिले शून्य रहेको छ।
सञ्चित कोषमा प्राप्त रकमका आधारमा खर्चको अवस्था हेर्दा खर्चको अवस्था अलि न्यून नै देखिन्छ। त्यसमा पनि पुँजीगत अझ बढी न्यून छ।
गत आर्थिक वर्षमा 2% बजेट मात्र खर्च गरेको प्रदेश सरकारले अहिले पनि बजेट परिचालन ढिलो गरेको छ। पहिलो चौमासिक सकिँदासम्म पुँजीगत खर्चको अवस्था निकै सुस्त देखिएको छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।